स्वागत छ किशोरजी। आज कति कति हिँडेर आउनुभयो आज?
धन्यवाद छ हजुरलाई। आज हामी 12 किलोमिटर
12 किलोमिटर।
बिहानै 4 बजे उठेँ।
हजुर।
पहिले यहाँनिर अर्नीको मैदानमा प्रतीक्षालयमा गएर योगा गरेँ।
ए
अनि आज मेरो सेकेन्ड डे हो त्यहाँ योगामा। अनि त्यो
ए अब यो दौड्नेसँगै योगा पनि?
बिहानमा अलिकति समय निकाल्ने मन लाग्यो मलाई।
ए
पहिले म हिँड्थेँ दौड्थेँ मात्रै, अनि योगा पनि शरीरको लागि एकदम फाइदाजनक हो, किनभने योगाले हाम्रो प्रत्येक जोर्नीहरूलाई, प्रत्येक मांसपेशीहरूलाई, ब्रिदिङ एक्सर्साइजहरू सबै हुने र यसले हाम्रो शरीरलाई हाम्रो मनसँग, मनलाई मुटुसँग र मुटुलाई दिमागसँग र दिमागलाई फेरि आत्मासँग जोड्ने र जोडेर जब आत्मा कनेक्टेड हुन्छ सबै शरीरसँग, मनसँग, मुटुसँग, र मान्छेलाई एकदम आनन्दको महसुस हुन्छ, शरीरमा राम्रा राम्रा हर्मोनहरू निक्लिन्छन्।
ए ए हो, आत्मासँग जोड्ने काम। हजुर हजुर।
त्यही भएर योगा पनि एउटा राम्रो एक्सर्साइज हो, हामीलाई एउटा डिसिप्लिनमा राख्न, अनुशासनमा बाँध्न यसले मद्दत गर्छ।
जस्तो एउटा बालरोग विशेषज्ञका रूपमा त यहाँको आफ्नो पहिचान छँदैछ, त्यो सँगसँगै अहिले चाहिँ यो एक्सर्साइजको हिसाबले पनि यहाँले जुन एवारनेसहरू, जनचेतनाहरू फैलाइराख्नु भएको छ, आफू पनि अगाडि बढिराख्नु भएको छ, यो आवश्यक कुरा रहेछ नि है।
हजुर
यहाँलाई कति बेला अनुभूत भयो यस्तो कुरा चाहिँ?
हजुर। म पहिले यहाँ आउनुभन्दा अगाडि म 5 वर्ष म पाकिस्तानमा बसेँ।
हजुर
त्यति बेला पनि म आफ्नो दैनिक बिहान हिँड्थेँ, म 2 घन्टा म त्यति बेला पनि हिँड्ने गर्थेँ। त्यसपछि म दाङ आएँ, दाङमा पनि म रेगुलर रूपमा हिँडिरहेकै छु। र यो कोभिड पछाडि कोभिडको कारणले गर्दा धेरै मानिसहरू ज्यान गयो। कस्तो मानिसहरूको पहिलेदेखि जो दीर्घ रोगीहरू थिए, जो धेरै मोटाघाटा थिए, जसलाई ब्लड प्रेसर थियो, जसलाई सुगर थियो, उहाँहरूको बढी मात्रामा ज्यान गयो। त्यही भएर यदि हामीले हाम्रो शरीरलाई आफ्नो कन्ट्रोलमा राख्न सक्यौँ, हामीले खानपिनमा अलिकति कन्ट्रोलमा बस्यौँ, हामीले दैनिक आफ्नो शरीरको लागि योगा, एक्सर्साइज, बिहानीको हिँडाइ दौडाइ गऱ्यौँ भने हाम्रो रोगसँग लड्ने क्षमता, इम्युनिटी पावर पनि यसले विकास गर्छ र हामीलाई साधारण रोगले त्यतिकै नै हाम्रो ज्यान लिन सक्दैन। त्यही भएर यो बिहानीको समयमा आफ्नो स्वास्थ्यको लागि हामीले निकाल्नै पर्छ, किनभने हजुर स्वस्थ भयो भने हजुरले अरूलाई पनि अवेर गर्न सक्नुहुन्छ। त हजुर आफू नै एकदम मोटोघाटो, त्यसपछि अरूलाई भन्न त अलिकति गाह्रो हुन्छ।
हजुर
हजुर स्वस्थ भयो भने हजुरले आफ्नो परिवारलाई स्वस्थ राख्न सक्नुहुन्छ, परिवार स्वस्थ भयो भने हाम्रो समाज स्वस्थ हुन्छ र हाम्रो समाज स्वस्थ भयो भने हाम्रो राष्ट्र नै स्वस्थ हुन्छ।
हजुर हजुर
त्यही भएर हामी सबैले आफूले जानेको कुरा यो समाजलाई हामीले सिकाउनुपर्छ जस्तो लाग्छ। र कुनै न कुनै तरिकाले कुनै प्रत्येक नागरिकमा यो यदि भावना आयो, हामीले आफ्नो राष्ट्रको लागि गर्नुपर्छ भनेपछि त यो देश विकास हुन धेरै समय पनि लाग्दैन, होइन?
हजुर हजुर।
त्यही भएर स्वास्थ्य त जसलाई पनि चाहिन्छ नि त। त्यही भएर स्वास्थ्य सबैभन्दा पहिलो कुरा भनेको आफ्नो स्वास्थ्य हो। आफू स्वस्थ भएपछि हामीले अरूलाई पनि अवेर गराउन सक्छौँ।
स्वस्थ गर्न छ।
त्यही भएर
कम्तीमा एक दिनमा चाहिँ कति यति समय हिँड्ने जस्तो?
नर्मल्ली हिँड्नु भनेको दैनिक हामी 45देखि 1 घन्टा हिँडेको राम्रो, तर एकदम फास्ट हुनुपर्छ।
हजुर
हिँडाइ चाहिँ बिस्तारै हिँड्ने होइन, गृहिणीहरूले पनि काम गर्नुमा हुन्छ, करेसाबारीमा काम गर्नेले पनि काम गरेर हुन्छ, तर त्यो हिँडाइ भनेपछि त्यो हिँडाइ नै हुनु पऱ्यो, एकदम फास्ट हिँड्नु पऱ्यो। 45 मिनट हिँड्ने, हप्तामा 5देखि 5 सकिन्छ भने 7 दिन, सकिँदैन भने 5 दिन हिँड्दा पनि राम्रो।
हजुर हजुर। अब अलिकति बाल स्वास्थ्यकै कुरा गरौँ होइन, यहाँको आफ्नो विषयगत कुरा पनि भयो र अहिले धेरै मान्छेहरूलाई यसको चासो पनि भइराखेको हुन्छ, बालबालिकाहरूलाई कसरी हुर्काउने बढाउने भनेर।
हजुर हजुर।
कस्तो छ हामी कहाँ चाहिँ ट्रेन चाहिँ बालबालिकाहरूलाई हुर्काउने हेल्थको हिसाबले अरू अरू हिसाबले कतिको कन्सियस हुने के देख्नु भएको छ यहाँले चाहिँ?
हाम्रो पेरिफेरीमा जस्तै म त दाङमा बसेँ, 15 वर्षदेखि यहीँ कार्यरत छु र हाम्रो दाङमा हुर्काउने तरिका एकदम राम्रो छ।
हजुर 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 हजुर।
बच्चाहरू जन्मेपछि बच्चाहरूलाई जुन एउटा पारिवारिक वातावरणमा हुर्काइन्छ त्यो एकदम राम्रो। सहर बजारमा त्यो सुविधा हुँदैन। हामीसँग हाम्रो हजुरबुवा हजुरआमाहरू, आमा बुवाहरू र बच्चा बच्चीहरू तिनवटा पुस्ता एउटै घरमा हुर्किरहेको हुन्छ। यसले गर्दा किनभने हजुरबुवा हजुरआमाबाट बच्चाहरूले संस्कार सिक्ने भयो। संस्कार त्यो अहिलेको सबैभन्दा आवश्यकता भनेको संस्कार हो। अहिलेको यो पाठ्यक्रमहरूमा पनि हाम्रो संस्कार, किनभने हाम्रा जस्तो मैले भन्ने गर्छु चारवटा पहिचान, सगरमाथा, गौतम बुद्ध, यो राम जानकी मन्दिर, र यिनी हाम्रा पहिचान हुन्, होइन?
हो हो,
त्यस्तै गरेर अर्को राम जानकी, अर्को के भयो हाम्रो पशुपतिनाथ, होइन?
पशुपतिनाथ, हजुर,
पशुपतिनाथ, राम जानकी, सगरमाथा र
लुम्बिनी, हजुर हजुर
लुम्बिनी, हाम्रा यिनी चारवटा पहिचान। त्यो बाहेक पनि त्योभन्दा पनि महत्त्वपूर्ण पहिचान हाम्रो भने हाम्रो संस्कृति हो, जुन संस्कृति सायद विश्वमा सबैभन्दा राम्रो र पुरानो संस्कृति भनेको हाम्रो नेपालको संस्कृति होला, जुन अन्तर्राष्ट्रिय स्तरमा कोही पनि त्यस्तो छैन। र हामीले यो संस्कृतिलाई एकदम पहिचान गर्न जरुरी छ, अन्तर्राष्ट्रिय बजारमा ल्याउन जरुरी छ। सबै हाम्रो जस्तो सुन्नु न, अब रातिको समयमा हजुर सुतिसक्नु भएको छ, पाहुना आउनुभयो भने पनि हामीले राति उहाँलाई बोलाएर खाना खुवाएर बरु आफूले सुतेको बिस्तारा दिएर पनि नचिनेको पाहुना छ भने पनि हामीले यसरी स्वागत गर्ने हाम्रो संस्कार छ।
सहयोग गर्छ,
त्यो एकदम राम्रो संस्कार हो। त्यस्तै गरेर हामीहरूले साँझ सन्ध्याकालीनमा घरमा दियो बाल्छौँ, बत्ती बाल्छौँ, आफूभन्दा ठुला मान्यजनहरूलाई हामीले ढोग्छौँ, त्यो पनि एउटा संस्कार हो। त्यही भएर हाम्रो यो गाउँघरतिर अहिले पनि यो संस्कार छ। हजुरबुवा हजुरआमाहरूसँग बच्चा बच्चीहरू हुर्किने जुन वातावरण छ त्यो एकदम राम्रो हो।
हुर्किने। हो
र त्यो हो भने आमा बुवाहरूलाई विशेष गरेर त्यो आमालाई पनि त्यति भार पर्दैन, अरूले पनि मद्दत गरिदिनुहुन्छ। र गृहिणी, हाम्रो यो दाङकै कुरा गर्नु छ भने गृहिणी आमाहरू बच्चाहरू हुर्काउँदा कहिलेकाहीँ जोइन्ट फ्यामिली नभएर छुट्टै फ्यामिली छ भने अलिकति गाह्रो नै हुन्छ। र केही परम्पराका कुराहरू पनि छन्, जस्तो मैले यो अवेरनेसको कुरा यति म अगाडि आइरहेको छु किन त, म अगाडि किन बढिरहेको छु त भने मैले त्यो भोगेको छु नि त।
हो हो
आमाहरूसँग प्रत्येक दिन कति आमाहरूलाई मैले रोएको, कति बच्चाहरू मेरै अगाडि गुमा पनि छु मैले, किनभने सानसानो
हो, यो हामीले पहिल्यैदेखि आखिर गर्दै आयौँ, हामी पनि त यसरी हुर्क्यौँ भन्ने हिसाबले चाहिँ।
हो त्यसले गर्दा छ, त्यसले गर्दा हो, त्यसलाई हामीले चेन्ज ल्याउनु पर्छ। अहिले पनि धामी झाँक्रीमा विश्वास गर्ने, फुक्ने, फुकेर पनि ठिक हुने होइन, त्यस्तो अन्धविश्वास एउटा छ।
हो हजुर,
र तर मैले जहिले पनि रेस्पेक्ट गर्छु आमा बुवाहरूलाई। मैले मेरो जहिले पनि उहाँहरूसँग डिस्कस के हुन्छ भने ठिक छ, तपाईँहरूले धार्नुहोस्, धामी बोलाउनुहोस्, गुरुवा गर्नुहोस्, त्यो हजुरको सन्तुष्टिको लागि हो, मैले त्यसमा त विश्वास गर्दिनँ। तर बच्चालाई सब पहिले त चिकित्सकीय मेडिकल औषधिको जरुरी पर्यो, डक्टरले चेक गरेर औषधिको जरुरी पर्यो, त्यही भएर पहिले हामी उपचार गरौँ, त्यसपछि बच्चा राम्रो भयो भने फेरि हजुरले फुकफाक गर्ने जुन आफ्नो आत्मसन्तुष्टिको लागि गर्न सक्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ भनेर मैले भन्ने गर्छु।
जरुर पर्यो।
त्यस्तै गरेर यो धुवामा सेक्ने पनि एउटा एकदम प्रचलन छ।
हो, प्रचलन छ।
अहिले पनि हाम्रो दाङ त चौधरीको एकदम धेरै बस्ती भएको ठाउँ हो, त्यहाँ गयो भने चौधरीको घरभित्र गुम्स्याएर एकदम चिसो दिन्छ, अहिले हुस्सु लागिरहेको हुन्छ बाहिर, त्यो आगोमा एकदम धुवाँ नभएर त आगो बल्दैन नि त, हो कि होइन?
हो, बल्दैन। हो,
त्यो धुवामा आगोमा बच्चालाई राखेर एकदम सेकिरहनु भएको हुन्छ, त्यो स्वास्थ्यको लागि एकदम खतरा हुन्छ। त्यसले फोक्सोमा त्यो बिचरा कलिलो फोक्सो हुन्छ, त्यसमा नराम्रो एलर्जीहरू ल्याइदिन सक्छ, पछि गएर बच्चा स्यास्या हुने, दमको समस्या हुने जस्ता कुराहरू हुनसक्छ।
हुन्छ।
त्यही भएर सानैमा बच्चा जन्मेदेखि नै यदि साधारण कुराहरूमा हामीले अवेरनेस ल्याइदियो भने पछि गएर त्यो बच्चालाई स्वास्थ्यमा त्यसले नराम्रो असरहरू पुर्याउँदैन। र त्यस्तै गरेर अरू पनि कुराहरू छन्, अरू कैयौँ कुराहरू छन्, हामीले चेन्जहरू ल्याउनु पर्ने धेरै कुराहरू छन्। खानपिनका कुराहरू छन्, बच्चाहरूको रहनसहन बानी व्यवहारका कुराहरू छन्, त्यो धेरैमा हामीले परिवर्तन ल्याउनु पर्छ। त्यही भएर पनि म यो अभियानमा जोडिएको छु। म बिहान उठ्छु, बिहान उठेर सबैभन्दा पहिले म जान्छु, मेरो त घरकै गेटमा अस्पताल छ होइन, पहिले म त्यहाँ भर्ना भएका, बिहान मलाई पर्खेर बस्नुभएका, रातभरि पर्खिनु बिरामीहरू पहिले मैले चेक गर्छु। म बिहान घरबाट निक्लिँदा प्रायः 4 देखि 5 को बिचमा निक्लिएर पहिलो काम भनेको मैले बिरामी हेर्ने गर्छु। त्यसपछि आफ्नो बिरामीहरूलाई चेक जाँच गरिसकेर बिरामीहरूको उपचार गरिसकेपछि म त्यसपछि समुदायमा जान्छु, कम्युनिटीमा। मलाई त्यो नै एउटा लत जस्तो बसिसक्यो।
लत भइसक्यो।
बिहान जान्छु नयाँ ठाउँमा, मेरो कहिले एउटा गाउँ छ भने भोलि अर्को गाउँमा जान्छु, अनि त्यहाँ बाटोमा हिँड्ने आमाहरूलाई भेट्यो भने उहाँहरूलाई परामर्श दिन्छु, कोही बच्चाहरू बिरामी भेट्यो भने उसलाई चेक गर्छु। कहिलेकाहीँ मैले मेरो झोला पनि बोकेको हुन्छु, त्यसमा मेरो स्याम्पल औषधिहरू पनि लिएर गएको हुन्छु र उनीहरूलाई मैले लगेको औषधि काम लाग्छ भने त्यो औषधिहरू पनि बाँडेर आउँछु र त्यसमै आनन्द छ। जिन्दगी मैले त्यसरी नै जिरहेको छु, त्यसमै इन्जोय गरिरहेको छु।
ए यो बालबालिकामा चाहिँ जस्तो अलिकति बोल्न सक्ने मान्छेहरूले त मलाई यस्तो भयो उस्तो भयो भन्ने कुराहरूको बारेमा थाहा हुन्छ, तर बालबालिकाहरूलाई चाहिँ जस्तो यो बिरामी भयो होला भन्ने प्रारम्भिक सङ्केतहरू के हुँदो रहेछ त्यस्तो के?
हजुर है, एकदम राम्रो प्रश्न गर्नुभएको छ बसन्तजीले।
हजुर,
वास्तवमा सबैभन्दा ठुलो डाक्टर को त भन्नुहोस् त बच्चाको लागि?
आमा नै होला।
आमा नै हो।
हजुर
आमा भनेको सबैभन्दा ठुलो डाक्टर। यदि कुनै पनि शिशुले अघि पछि भन्दा एबनर्मल बिहेभ देखायो, जस्तो स्तनपान गरिरहेको बच्चा स्तनपान गर्न छोड्यो, के अरे बच्चा अघि पछिभन्दा धेरै रोयो, निद्रा परेन अथवा धेरै सुत्यो जस्ता असाधारण लक्षणहरू देखियो, सासको गतिहरू यदि तेज भयो, खानपिन गर्न बच्चाले छोड्यो, दिशा यदि पातलो भयो, बार बार बान्ता भयो, जस्ता असाधारण लक्षणहरू आमाहरूले देख्छ। आमाहरूले देख्ने बित्तिकै उहाँहरूले अस्पताल लिएर आउँछ। त्यही भएर मैले मेरो हस्पिटलको ओपिडीको बाहिर पनि लेखेको छु, सबैभन्दा ठुलो डाक्टर भनेको आमा हो।
आमा
किनभने बच्चाको कुरा एकदम गाह्रो हुन्छ, नवजात शिशु बोल्न सक्दैन, 1 वर्षभन्दा मुनिका बच्चा, 2 वर्षभन्दा मुनिका बच्चाले मलाई पेट दुख्यो, मलाई टाउको दुख्यो भन्न सक्दैन।
हो, भन्न सक्दैन।
त्यही आमाको कुरालाई हामीले हिस्ट्री लिएर आमाबाट सबै कुरा खोदलेर मात्रै बच्चालाई के भयो त भनेर हामीले थाहा पाउन सक्छौँ। त्यही भएर त्यो लक्षणहरूबाट आमा भनेको सबैभन्दा ठुलो डाक्टर हो।
हजुर
आमाकै कुरा अनुसार हामीले अनि अन्य हिस्ट्रीहरू लिने अनि अनुसन्धानहरू गर्ने, त्यो बच्चाहरूमा के के समस्या छ त्यसपछि तिनी चेक जाँच गर्ने त पछिका कुरा भयो।
पछिका कुरा हो।
सबैभन्दा ठुलो डाक्टर भनेको आमा हो।
आमा हो। ए भनेको उसको दिनचर्या जुन तरिकाले चलिराखेको थियो, उसको स्वभाव जुन थियो त्योभन्दा अलिकति फरक भइदियो भने ए हजुर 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 हजुर।
फरक भयो भने बच्चालाई केही न केही समस्या छ भन्ने थाहा पाउनु पर्यो होइन।
अनि अर्को कुरा अब अहिले यो बुढा पुरानाले भन्नुहुन्छ क्या, ए हामीलाई त यस्तो ज्वरो आयो, यो भयो यो भयो भने त्यसै पनि निको हुन्थ्यो, यो हुन्थ्यो, यसो हुन्थ्यो भन्नुहुन्थ्यो। मलाई लाग्छ त्यो रोग प्रतिरोधात्मक क्षमता त्यति बेला थियो होला।
त्यो राम्रो थियो।
यहाँले अघि पनि भन्नुभयो कि सानोमा हामीले चाहिँ धेरै धुवाँ भएकोमा राख्यौँ भने उसलाई फोक्सो सम्बन्धी हुनसक्छ।
हजुर
यो बच्चाहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमता हुन्छ नि, यो सानैदेखि नै त्यसलाई चाहिँ अलिकति बढेर लैजानका लागि के गर्ने होइन?
हजुर, के गर्ने होइन त?
हजुर हजुर
राम्रो प्रश्न गर्नुभएको छ। बच्चा पेटमा हुँदाखेरि नै, गर्भमा हुँदाखेरिदेखि नै बच्चाहरूले, आमाहरूले पोसिलो झोलिलो खानेकुराहरू खानु पर्यो। घरकै खानेकुरा, दाल भात तरकारी, माछा मासु, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी, जे जे हाम्रो करेसा बारीमा छ।
हजुर
हाम्रो भान्सा भनेको वास्तवमा औषधि पसल नै हो, हो कि भन्नुहोस् त? हाम्रो खानाको विभिन्न भेराइटी हुन्छ नि त, त्यहाँ दाल हुन्छ, भात हुन्छ, तरकारी हुन्छ, अचार हुन्छ, विभिन्न फलफुलहरू हुन्छ, सबै मिलेको हुन्छ।
हो, भेराइटी हुन्छ। हो हो
र त्यही हाम्रै भान्साको, हामी नेपालीकै भान्साको खानेकुराहरू बच्चा गर्भमा रहेदेखि खान सुरु गर्नु पऱ्यो आमाले होइन।
हजुर,
त्यसमा कहिलेकाहीँ अब बदाम, काजु, किसमिस जस्ता प्रोटिनयुक्त खानेकुराहरू पनि लिनु पऱ्यो।
खानेकुरा लिनु पर्यो।
र त्यसपछि बच्चा जन्मिसकेपछि आमाले स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउनु पऱ्यो। 6 महिनासम्म यदि स्तनपान मात्रै गराउनु भयो भने त्यो बच्चाको रोगसँग लड्ने क्षमता एकदम राम्रो हुन्छ। त्यो बच्चालाई पखालाबाट हुने समस्याबाट समाधान हुन्छ। पखालाका कीटाणुहरूले सजिलैसँग आक्रमण गर्न सक्दैनन्, निमोनियाको विरुद्ध।
हजुर,
किनभने स्तनपान भनेको पहिलो खोप हो। बच्चा जन्मिने बित्तिकै हामीले आफ्नो शिशुलाई दिने पहिलो खोप भनेको स्तनपान हो।
बित्तिकै को भनेको? हजुर
त्यसले सानैदेखि हामीले स्तनपान गरायौँ, जन्मिएको आधी घन्टाभित्रबाट हामीले स्तनपान गरायौँ भने पछिसम्म पनि हामीमा हुने, अहिलेसम्म पनि हामी जस्तो हामीहरू पनि, तपाईँ तगडा हुनुहुन्छ, म तगडा छु, त्यो सबै आमाको स्तनपानको कारणले गर्दा, त्यसले गर्दा पछि लाइफ लङ इम्युनिटी, पछिसम्म पनि रोगसँग लड्ने क्षमता त्यसले वृद्धि विकास गर्छ।
हजुर,
त्यसपछि 6 महिना पुगेपछि बच्चालाई स्तनपानले मात्रै नपुग्ने भएको हुनाले बच्चालाई अन्य पौष्टिक आहारहरू जस्तो बिस्तारै झोलिलो दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, अनि हरियो सागसब्जीहरू, फलफुलहरू, तिनीहरू बिस्तारै हामीले इन्ट्रोड्युस गर्दै जानुपर्ने हुन्छ। र यसरी हामीले गर्दै गएर बच्चा 2 वर्ष नहुँदासम्म स्तनपान गराइराख्ने, 2 वर्षपछि स्तनपान बन्द गर्ने, त्यसपछि अन्य घरको हाम्रो भान्साको खानेकुराहरू, मौसमअनुसारको फलफुल तरकारीहरू खुवाउने।
ए
र सबैभन्दा ठुलो विष भनेको जङ्क फुड हो। जति पनि बाहिरका बन्द खानेकुराहरू छन्, चाउचाउ, कुरकुरे, बिस्कुट, जति पनि मोमो, चाउमिन, केक, यिनी सबै जङ्क फुड परे, यिनीहरू बच्चाहरूलाई दिनु भएन।
त्यो खुवाउनु भएन। हजुर हजुर, जङ्क फुड भएन।
यो हजुर
यहाँनिर अर्को प्रश्न, जस्तो 2 वर्षभन्दा बढी पनि स्तनपान गराइराखेको हुन्छ नि, त्यो के खास?
ठिक छ, तर नर्मली हामी 2 वर्षसम्म गराएको राम्रो, पछि पनि गराउनु त सक्नुहुने भयो, तर स्तनपान पछि पनि धेरै गर्न आयो भने त्यो स्तनपानले मात्रै पेट भरिनु भयो नि त, अन्य पौष्टिक आहारहरू बच्चाको शरीरमा नआउने भयो।
ए सकिन्छ। ए हुने भएन।
त्यही भएर 2 वर्षपछि अन्य पौष्टिक आहारहरू बढी मात्रामा जरुरी हुन्छ,
हजुर बन्द। हजुर, अरू रोग प्रतिरोधात्मक क्षमता। हजुर हजुर हजुर
पनि बढाउँदै जाने भयो। अन्य पौष्टिक आहारले बच्चाको रोगसँग लड्ने क्षमता बढाउने भयो। र अर्को कुरा, हाम्रो नेपाल सरकारले जुन खोप लाउँछ, खोप भनेको वास्तवमा जिन्दगी हो।
हजुर
बच्चाहरूलाई हामीले खोप लगाउनै पर्ने हुन्छ। जुन नेपाल सरकारले लगाएको छ त्यसमा 95% खोपहरू पूर्ण छ। एक दुईवटा खोपहरू हामीले किनेर लाउनुपर्छ, अरू 95% खोप निःशुल्क रूपमा छ र त्यो खोप एकदम उत्कृष्ट छ।
हजुर
सबैजनाले त्यो खोप लगायो भने त्यसले विभिन्न रोगहरूबाट बच्चाहरूको इम्युनिटी पावर विकास गरेको हुन्छ, त्यसको रोगसँग लड्ने क्षमता बढाइदिएको हुन्छ।
हजुर हजुर
सजिलैसँग निमोनिया होइन, लहरे खोकी, पखाला जस्ता रोगहरूले बच्चाहरूलाई सङ्क्रमण हुन सक्दैन।
हजुर।
त्यही भएर त्यो खोपको पनि एकदम जरुरी छ,
जस्तो अघि यहाँले भन्नुभयो बच्चा पेटमा रहेदेखि नै आमाले त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो भनेर। अब हामी कहाँ चाहिँ कतिपय होइन धुम्रपान गर्ने, मद्यपान गर्ने, अरू अरू गर्ने, यसको चाहिँ प्रभाव बालबालिकामा परेको यहाँले कतिको देख्नु भएको छ र कतिको अहिलेको पेरिफेरीमा कतिको छ यस्ता घटनाहरू?
देखिन्छ। जस्तो हजुर, यदि आमाको गर्भमा बच्चा रहँदा आमाले धुम्रपान गरेको छ होइन, अल्कोहलको सेवन गरेको छ भने त्यसले त्यो कलिलो भ्रूणमा त्यसले नराम्रो असर पुर्याउन सक्छ, बच्चाको दिमागको विकास रोकिन सक्छ, मुटुमा समस्या ल्याउन सक्छ, कलेजोमा समस्या ल्याउन सक्छ।
हजुर
पछि जन्मिसकेपछि पनि बच्चाहरूमा त्यसले, किनभने पहिलो 2 वर्ष भनेको एकदम क्रुसियल पिरियड हो। त्यति बेला बच्चाको दिमागको 80% दिमागको विकास हुने भनेको पहिलो 2 वर्षमा नै हो।
त्यस्ता मद्यपान, धुम्रपान जस्ता चिजहरूले बच्चाको दिमागको विकासमा नकारात्मक असर पुर्याउन सक्छ, अन्य अङ्गहरूमा नराम्रो असर पुर्याउन सक्छ। र कोही घरमा धुम्रपान गर्ने मान्छे छ भने त्यसले त्यो प्यासिभ स्मोकिङको कारणले गर्दा त्यो गर्ने मान्छेभन्दा त्यो शिशुलाई झन् त्यसले नकारात्मक असर पुर्याउन सक्छ।
असर गर्छ। हजुर।
त्यही भएर मद्यपान र धुम्रपान आमाले पनि नगर्ने, घरका अन्य परिवारहरूले पनि नगरेको राम्रो।
अब यो रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु भनिन्छ नि, त्यो अलि सचेतना कम छ है हामी कहाँ।
हजुर, हो हवस्। मेरो उद्देश्य भनेकै एउटा नागरिक भनेको एउटा सिपाही पनि हो, होइन, एउटा सिपाही हो नि त।
हो
त्यही भएर मेरो उद्देश्य जस्तो म जान्छु नि त, गाउँ गाउँमा जान्छु, मेरो उद्देश्य भनेकै सकभर मैले नेचुरल तरिकाले उपचार गर्नुहोस्।
हजुर,
के के खान्छ जस्तो रुगा, जस्तो अहिले हामी खाइरहेछौँ यो मनतातो पानीमा यसमा अलिकति कागती राखेको छ, अलिकति अदुवाको रस छ, एक चम्चा हनी राखेको छ।
हो
यो भनेको हजुरको यो चिसो दिन छ नि त, अहिले चिसो दिनमा 3 पटक 4 पटक बच्चाहरूलाई यो कपबाट 1 वर्ष पुगिसकेका बच्चाहरूलाई यो दियो भने यसले रुगाखोकी लाग्ने, घाँटी दुख्ने, निमोनिया हुने जस्ता समस्याहरूबाट यसले बचाउन सक्छ।
बच्चा
त्यही भएर यो एकदम जरुरी छ। 1 वर्षभन्दा मुनिका बच्चाहरूलाई यो महले अलिकति खराब गर्न सक्छ, बोटुलिन्स पोइजनिङ हुने डर हुन्छ। तर 1 वर्षपछि हजुरहरूले पनि यो चिसो दिनमा बेला बेलामा यो एउटा अमृत समानै यो मनतातो पानीमा अलिकति कागतीको रस, अलिकति अदुवाको रस र एक चम्चा मह राखेर खानिदिँदा एकदम राम्रो हुन्छ
ए कागती, हजुर कागती राखेर, हजुर यो त पाइहालिन्छ।
घरेलु उपचारमा। र यसले अहिले चिसो दिनमा प्रायः आमाहरूलाई, किनभने निमोनिया भनेको एउटा प्राणघातक रोग हो, होइन, यहाँबाट रुगा यहाँबाट सुरु हुन्छ, बिस्तारै त्यो धेरै दिनसम्म रुगा रह्यो भने त्यो घाँटीसम्म जान्छ, घ्यार घ्यार हुन्छ, त्यो घ्यार घ्यार धेरै दिनसम्म रह्यो भने त्यो कीटाणुहरू फेरि तल फोक्सोमा गएर निमोनिया बनाउने हो।
हो हजुर
त्यही भएर यहीँबाट यसको उपचार हामीले सुरु गऱ्यौँ भने त पछि गएर यहाँ निमोनिया हुने डर हुने भएन।
हो
त्यही भएर यो अमृत समानै हो चिसो दिनमा।
हो। त्यही अब बच्चा बिरामी भएर आयो भने डक्टरले लेखिदिएपछि चाहिँ औषधि हो।
र यस्तै कुराहरूमा हामीले प्रमोट गर्न जरुरी छ।
हो हजुर
जस्तै अब गाउँघरमा गएर फलफुलका कुराहरू बढाइदिने, कति आमाहरूलाई थाहा हुँदैन अहिले, जस्तै यो जङ्क फुडहरू, कुरकुरेहरू बिहान बिहान बच्चाहरू पक्रेर आउँछ गाउँमा, मैले त्यसको बारेमा पनि अवेरनेस भिडियोहरू राखिदिरहेको हुन्छु।
हो हो
कति ठाउँमा जान्छु त्यो मोबाइलका कुराहरू हुन्छन्, मैले त बाटोमा बच्चाहरूलाई जे देख्यो त्यो आफूलाई अलिकति यो बच्चाको हेल्थ सम्बन्धी, हेल्थभन्दा यसले असर गरिरहेछ भने त्यसको बारेमा म बोलिदिन मन लागिहाल्छ, होइन।
हो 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 हो
त्यही भएर एउटा नागरिकको एउटा दायित्व पनि हो जस्तो लाग्छ बसन्तजी, त्यो गर्नै पर्ने हुन्छ।
पनि हो। हजुर हजुर, आफूले जानेको कुराले कसै स्वस्थ रहन्छ।
आफ्नो समाजलाई आफूले बोलिदिने हो नि त, होइन।
हो हो
म 1 मिनट भिडियो बोलेँ भने मलाई त त्यसले कुनै नराम्रो असर त गर्दैन, तर बच्चाहरूलाई, आमाहरूलाई, विशेष गरेर हाम्रो देशमा बस्ने विदेशमा बस्ने सबैलाई त्यसले, अहिलेको मिडिया त संसारभरि जान्छ, होइन।
जसले हो नि, हो हो
मिडिया भनेको यति उ भइसक्यो व्यापक रूपमा, मान्छेले एकैछिन म फेसबुकमा 1 मिनटको धेरै लामो भिडियो पनि अहिले रुचाउँदैन मान्छेले, 1 मिनटको 1.5 मिनटको भिडियो धेरै हेर्ने गर्नुहुन्छ।
हो हो हो
र मेरो उद्देश्य भनेकै दूरदराजमा, देश विदेशमा, विशेष गरी विदेशमा बस्ने आमाहरू पनि, दूरदराजमा बस्ने आमाहरू, उहाँहरूलाई फोकस हुने गरेर मैले त्यो भिडियो सन्देशहरू दिन कोसिस हुन्छु।
हो हो। होइन, अहिले धेरै आमाहरूले अथवा परिवारले पनि डाक्टर किशोर खत्रीको चाहिँ भिडियो चाहिँ हेर्नुपर्छ है भनेर त्यो एउटा सचेत हुनुहुन्छ र हेरिराख्नु भएको हुन्छ।
हजुर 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 हजुर
अब यो बच्चाको सवालमै हामीले धेरै कुरा गरिराखेका छौँ। जस्तो सरकारले पनि बच्चाको स्वास्थ्यलाई, प्रारम्भिक स्वास्थ्यलाई चाहिँ मध्यनजर गरेर सुनौलो 1000 दिन भनेर एउटा चाहिँ त्यसलाई घोषणा गरेर कार्यक्रम पनि अगाडि गरेको छ।
हजुर हो नि।
खास यो के हो र यसलाई कार्यान्वयन कतिको भइराखेको देख्नुहुन्छ?
हो, यो भनेको जस्तो पहिलो 2 वर्ष भनेको दिमागको विकास हुने समय हो।
हजुर
80% दिमाग बालबालिकाहरूको पहिलो 2 वर्षमा हुन्छ। उनीहरूको बोली व्यवहारका कुराहरू छन्, होइन, तिनी सबैलाई नजर गरेर त्यो कार्यक्रम ल्याइएको हो।
हो
र पेटमा गर्भमा भएदेखि नै मैले भने नि अघि खानपानदेखिका कुराहरू छन्, यहाँ आमाहरूले कस्तो खानेकुराहरू खाने, बच्चा जन्मेपछि बच्चाहरूलाई कहिलेसम्म स्तनपान गराउने, 6 महिनासम्म स्तनपान गराउने, यही कुराहरूलाई समेटेर र बच्चाको विकासमा त्यसले प्रभावकारी भूमिका खेलोस् भनेर यो कार्यक्रम ल्याइएको छ र यो एकदम राम्रो कार्यक्रम छ।
हजुर। अहिले पछिल्लो समय हामीले हेरेको धेरै बालबालिकाहरूमा छाला सम्बन्धी रोगहरू चाहिँ अति अति बढेर चाहिँ गइराखेको देखिन्छ। अनि यो खास तेल लगाउने अथवा यो के छ, यो बच्चालाई तेल लगाउने कुरा छ नि?
हजुर, नवजात शिशुहरूलाई तेल भनेको चिप्लो चिज हो।
हजुर
हाम्रो गाउँघरतिर तेल किन लाइन्छ त ल भन्नुहोस् त, तातो बनाउनलाई भन्नुहुन्छ आमाहरूले।
हो हो, अनि बच्चालाई लगाइन्छ।
तेल तताउनु भएको हुन्छ, तेल लगायो भने मसाज गर्नुहुन्छ। मसाज चाहिँ एकदम राम्रो हो।
हजुर
मसाजले ट्याक्टाइल स्टिमुलेसन दिन्छ, यसो यसो गऱ्यो भने बच्चालाई त्यसले आनन्दको महसुस हुन्छ, स्पर्शको महसुस हुन्छ, बच्चा आनन्दको निद्रा पर्छ, सुत्छ, भोक पनि लाग्छ, पाचन प्रणालीमा पनि पाचन पनि मजाले हुन्छ, त्यो एकदम राम्रो हो।
हजुर
तर त्यसले त्यो छालामा त साना साना प्वालहरू हुन्छ, त्यसले त्यो प्वालहरूलाई बन्द गरिदिन्छ, होइन।
हो,
अनि गर्मी दिन्छ भने ती प्वाल बन्द भयो भने पसिना बाहिर ननिक्लिने भयो, त्यसले त्यहाँ सङ्क्रमण हुने डर हुन्छ, छालामा एलर्जी हुने डर हुन्छ, छाला पाक्ने डर हुन्छ।
ए
त्यही भएर यदि तेल लगाउनु राम्रो, तर तेल लगाइसकेपछि हामीले बच्चालाई नुहाउने गर्नुपर्छ। हामीले त के गर्छौँ, नुहाइदिइसकेपछि प्रायः जसो तेल लाउने गरिन्छ नि, त्यो तेल धेरै बेरसम्म शरीरमा रहने भयो, अनि त्यो तेलले त्यो धुलोको कणहरू त्यो प्रकृतिमा उडिरहेको हुन्छ, त्यो कणहरूलाई सोध्ने भयो, त्यसले गर्दा फङ्गल इन्फेक्सन हुने डर भयो।
तेल हो हो हो। ए हुन्छ,
र प्रायः जसो बच्चाहरूलाई फङ्गल इन्फेक्सन, तेलको कारणले फङ्गल इन्फेक्सन हुन्छ र त्यो फङ्गस शरीरमा फैलियो, कोही केही कारणले ब्लडमा पुग्यो भने त त्यसले प्राणघातक समस्याहरू पनि ल्याउन सक्छ।
पनि ल्याउँछ। हो
र अर्को कुरा, तेल लगाउँदा आगोको नजिक राखेर मजाले मालिस गर्ने हुन्छ, त्यहाँनिर आगोको नजिक धुवाँ आउँछ, त्यो धुवाँ पनि सोचिने भयो। र अर्को कुरा यो सबैले बुझ्नुपर्ने कुरा के छ भने यो तातो तेल के तातो हुँदासम्म मात्रै त्यो तातो हुने भयो, एकछिनपछि त त्यो चिसो भएर जाने हो, बरु पानी तर्केर गइजान्छ, तेल त त्यहीँ रहिरहन्छ नि त।
हजुर
रातभरि जस्तो बच्चालाई तेल लगाइदिउँ अनि सुतायौँ, बाहिर त जति न्यानो कपडा लगाए पनि भित्र त त्यो तेल चिसो भइहाल्छ, त्यही भएर तेल त झन् चिसोपन बढाउन सक्छ। तेल लगाउनुहुन्छ भने बिहानको सूर्यको घाममा लाउने, मजाले त्यही मालिस गर्ने, अनि बच्चालाई नुहाइदिने, अनि दिउँसो नुहाएर अनि मजाले सुताइदिने, त्यो गर्दा राम्रो हुन्छ।
सुता ए यही
र तेलकै कारणले एलर्जी र अन्य अन्य छालाका समस्याहरू हजुरले प्रश्न उठाइसक्नु, चिसो दिन्छ, चिसो दिनमा फङ्गल इन्फेक्सन हुनसक्छ, स्काबिज, हाम्रो जस्तो हामी एउटै कोठामा धेरैजना बच्चा बच्चीहरू राखेका छन्, एउटाबाट अर्कोमा त्यो इन्फेक्सन भएर स्काबिज जस्ता रोगहरू पनि हुनसक्छ।
हजुर।
ती रोगहरू बढी मात्रामा बच्चामा देखिन सक्छ।
अब अहिले कस्तो देखिन्छ भने अब हिजोको जस्तो चाहिँ एउटा महिला चाहिँ गृहिणी मात्रै भएर बस्ने चाहिँ हुँदैन कि अब काममा गइराख्ने पनि हुन्छ, जानु पनि हुन्छ।
हजुर, हो, हजुर, हजुर,
सरकारले पनि 99 दिनको मात्रै बिदा दिएको छ, त्यसपछि ऊ काममा जानुपर्छ, जसले गर्दाखेरि उसले बच्चालाई चाहिँ नियमित रूपमा स्तनपान गराउन नसक्ने र अनि बाहिरका विभिन्न खाले कृत्रिम तरिकाको चाहिँ दुधहरू खुवाउने देखिन्छ नि त।
हजुर, हजुर। त्यो एकदम राम्रो प्रश्न गर्नुभएको छ हजुरले। यस्तो छ, जस्तो हाम्रो अफिसमा जाने आमाहरूलाई पनि म के अनुरोध गर्छु भने हजुरहरूले जुन स्तनपान गराउनुहुन्छ त्यसको लागि एउटा सफा डिब्बामा दुध दुहेर त्यसलाई भाँडो बन्द गरेर पहिले भाँडोलाई पखाल्ने अनि दुध दुहेर त्यसलाई नर्मल टेम्परेचर भएको रुम टेम्परेचरमा त्यसलाई राखिदिने। हेर्नुहोस्, फ्रिजमा के रेफ्रिजरेटरमा राखेर अफिस जाने।
ए कोट हो हो हो
त्यो एकपटक दुहेको दुध हजुरले लगभग 5 घन्टा 6 घन्टासम्म प्रयोग गर्न सक्नुहुन्छ है। र त्यसलाई पछि दिँदा कसरी दिने त भने जुन धाराको पानी हुन्छ नि, धाराको पानीलाई एउटा यस्तै भाँडोमा ल्याउने र भाँडोमा ल्याएर त्यो दुधलाई त्यहाँ केही बेर चोपल्ने, त्यो भयो भने टेम्परेचर मेन्टेन हुने त रुम टेम्परेचरमा हुने भयो। त्यो दुधलाई चाहिँ हामीले पिलाउन सक्छौँ।
आउँछ हजुर, हुन्छ।
र बाहिरको दुध, पाउडर दुध भनेको एउटा विष जस्तै भन्छु म, किनभने पाउडर दुध स्तनपान भनेको अमृत समानै हो होइन।
हो हो हो
पाउडर दुध त हामीले बोतलबाट खुवाउँछौँ प्रायः जसो होइन।
हो हो बोतलबाटै हो।
यो भनेको जस्तो स्तनपान र पाउडर दुधको कम्पेरिजन गर्यो, त्यसका फाइदा र बेफाइदा के छ त भन्ने कुरा त सबैभन्दा पहिले त स्तनपान अमृत समान हो होइन, पहिलो खोप हो।
हो, पहिलो खोप
त्यो चिजहरू जो आमाको दुधमा हुन्छ, जो पहिलो आज 3-4 दिनमा त्यो ब्यौती दुध भन्छ नि, त्यसमा एन्टिबडीहरू प्रशस्त मात्रामा हुन्छ, हो कि भन्नु त।
हजुर हो
त्यही भएर त्यो जति सक्यो आमाको स्तनपानै गराउनु पर्ने हुन्छ हामीले आफ्नो शिशुलाई।
हो
र स्तनपानमा पाइने सबै चिज त्यो कृत्रिम दुधमा पाइँदैन।
पाइँदैन।
र हाम्रो गाउँघरतिर अहिले पनि त्यो कृत्रिम दुधलाई बोतलबाट दिने चलन छ।
हो हो
त्यो बोतलबाट दिँदा त्यसमा सङ्क्रमण हुने डर हुन्छ। जत्तिकै सुकै तपाईँले स्टरलाइज गर्छु, जति उमालेर दिन्छु भने पनि अलिकति अलिकति कीटाणु त्यहाँ कहीँ न कहीँ रहिसकेका हुन्छ।
भने रहिहाल्छ
त्यही भएर यदि कुनै अवस्थामा ल आमाको दुध भएन, दिनु नै पर्यो भने कचौरामा, खुल्ला कचौरामा चम्चाले खुवाएको राम्रो हो।
त्यो कृत्रिम खाले।
म त होइन, कचौरा हुन्छ नि, कचौरा हाम्रो त्यो बोतलबाट खुवाउने चलन हुन्छ नि, बोतलबाट खुवाउने त्यो एकदम खतरनाक हो, त्यो रोग नै हो बोतलबाट खुवाउनु।
हजुर हजुर बोतलबाट न खतरनाक हो।
मैले त आमाहरूको अगाडि कतै बोतल देखेँ भने मैले डस्टबिन लगाएर फालिदिने गर्छु त्यो बोतल, किनभने त्यो त बन्द भाँडो छ नि त, बन्द भाँडो छ, त्यसमा केही न केही कारणले कीटाणुहरू त त्यहाँ गइहाल्छ कि।
हो
अनि बरु खुल्ला कचौरा हुन्छ नि, यस्तै खुल्लामा राख्यो, त्यो पाउडर दुध यदि खुवाउनै पऱ्यो भने कोही कोही केही कहिलेकाहीँ मेडिकल कजको कारणले पनि आमाले आफ्नो दुध नदिएको हुनसक्छ, अन्य कुरै कहिलेकाहीँ आमा आफै बिरामी छ होइन, अस्पतालमा भर्ना छ, दुध नआए पनि हुनसक्छ, अथवा कहिलेकाहीँ अपरेसन गरेको छ, 1-2 दिनसम्म दुध खुवाउनु नमिल्ने अवस्था छ।
नदिनुहोस् हजुर हो पर्ना छ
त्यस्तो अवस्थामा म के अनुरोध गर्छु भने यदि हजुरहरूले पाउडर दुधै खुवाउनुहुन्छ आमाहरूले भने खुल्ला भाँडामा राखेर चम्चाबाट खुवाएको राम्रो हुन्छ, त्यसरी खुवाउँदा राम्रो हुन्छ।
हजुर। ए भने यो धेरै मिस्टेक भइरहेछ होइन बजारमा। अहिले मैले देखेको बोतलमा पनि खुवाउने, फेरि कृत्रिम नै बढी फोकस गरिदिने, अब काम छ भन्ने।
बोतल हो हो हो। र अब आमाकै कुरा गर्ने हो होइन, अब अहिले आज विकसित मुलुकहरूमा फिगर राम्रो हुन्छ, आमाको त यो स्तनपान गराउने फिगर बिग्रिन्छ भन्ने एउटा भ्रम पनि छ, त्यो गलत कुरा हो।
स्तनपान जति गरायो त्यति त्यो ब्रेस्टको सेप पनि राम्रो, तौल घट्न पनि त्यसले मद्दत गर्छ, आमाको जुन गर्भवती अवस्थामा भएको बोसोपनलाई पनि शरीरबाट निकाल्न मद्दत गर्छ। त्यही भएर आमाहरू जो आमाले ब्रेस्ट फिड गराएको हुन्छ त्यो पछि गएर एकदम स्मार्ट देखिने, चिटिक्क परेर देखिने हुन्छ, तौल पनि एकदम स्लिमको मेन्टेन हुने हुन्छ। त्यही भएर म आमाहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले यदि स्तनपान गराइरहनु भएको छ भने त्यो एकदम राम्रो हो। यस्तो पाउडर दुध, बोतल दुध सकभर आफ्नो शिशुलाई नदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
तर यो त एकदम धेरै बढिराखेको छ।
हजुर।
अर्को एउटा के समस्या हुन्छ भने यहाँले अघि पनि भन्नुभयो बच्चालाई केही अलिकति केही न केही भयो भने प्रब्लमहरू देखाउँछ भन्नुभयो। जस्तो बच्चाहरू नसुत्ने, दुःख दिने, यो निद्राको पनि बढी समस्या हुन्छ, सुत्दै सुत्दैन बच्चा भन्ने हुन्छ।
हो।
एउटा बच्चालाई चाहिँ नर्मल्ली दिनमा चाहिँ कति घन्टासम्म ऊ सुत्नुपर्छ, के छ त्यसको विषयमा?
हो। राम्रो प्रश्न गर्नुभएको छ। नर्मल्ली बच्चा जति सानो हुन्छ, जस्तो भर्खर जन्मिएको बच्चाहरू लगभग 18 देखि 20 घन्टा सुत्छ है।
हजुर सुत्छ, हजुर
धेरै आमाहरूलाई डर लाग्छ, हो मेरो बच्चा त सुतेको सुतैछ डाक्टर, के हो होइन। सुतेको बेला त ग्रोथ हर्मोन निक्लिन्छ। ग्रोथ हर्मोनले बच्चाको शरीरको विकास गर्न, दिमागको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर बच्चा जति सानो बच्चा छ त्यति धेरै सुतेको राम्रो। जन्मिने बित्तिकै बच्चा धेरै मात्रामा सुत्छन्, 18 घन्टा 20 घन्टा।
सुत्छन्, हजुर
त्यसपछि फेरि 6 महिनादेखि 1 वर्षमा त्योभन्दा अलिकति कम हुँदै जान्छ।
हुन्छ,
त्यसपछि बच्चाको उमेर बढ्दै जाँदा कम हुँदै गएर 3 वर्ष 4 वर्षसम्म बच्चाहरू नर्मली ठुलो मान्छे सरह 7-8 घन्टासम्म सुतेको राम्रो हुन्छ।
हो हो हजुर। अब यो आम समस्या छ, मेरो आफ्नो घरमा पनि हुन्छ यस्तो है।
हजुर।
बच्चालाई चाहिँ मोबाइल नदेखाउँदासम्म, टिभीमा चाहिँ चाइल्ड सङहरू नलगाउँदासम्म खानै नखाने, र त्यो देखाउँदै कचौराबाट खुवाउनु पर्ने, कचौरामा खाना गइसक्यो तर बच्चाले खाना मान्दैन, अनि टिभी स्टार्ट भयो, मोबाइल स्टार्ट भयो खाने।
है, आमा बुवाले आफ्नो सन्तानलाई सबैभन्दा माया गर्ने त आफ्नो सन्तानलाई हो नि त।
हजुर
जस्तो हाम्रो बा आमाले हामीलाई पनि त्यस्तै माया गर्नुभयो होला।
हो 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 हो
हामीले अब हाम्रो बच्चा जन्मियो त्यसपछि बल्ल फिल भयो बच्चाको माया कति लाग्दो रहेछ भनेर।
हो
हजुरको बच्चाहरू पनि मैले नै हेर्छु होइन।
हो हो
अनि यो आमा बुवाले बच्चालाई सबै राम्रो दिन्छौँ, सबै संस्कारहरू राम्रो सिकाउँछौँ, सबै चिज राम्रो दिन्छौँ, तर दुईवटा हामीले विष दिइरहेछौँ, क्रोनिक लामो समयसम्म दिने रोग दिइरहेछौँ। त्यो भनेको एउटा यो मोबाइल हो र अर्को भनेको जङ्क फुड हो।
हजुर
यो दुइटै प्राणघातक छ, त्यही भएर दुइटै दिनु हुँदैन।
हजुर
हजुरले भन्नुभयो खाना खायो बच्चाले, त्यो त क्षणिक रूपमा खायो।
हो
तपाईँले मोबाइल देखाउनु भयो, त्यहाँ गेम हेरिरहेको छ बच्चाले होइन, खाना त खायो, तर बच्चाले हेर्नु न त्यसको उसको ध्यान त मोबाइलमा छ नि त, कुन कार्टुनमा छ, उसको ध्यान त त्यहाँ छ, तर उसले त्यो खाना आफै निल्दिहाल्यो।
हो हो हो
खाना त
ए
चपाउने यहाँबाट पच्नु सुरु गर्छ। हेर्नुहोस् यहाँ सलाइभा निक्लिन्छ, त्यो सलाइभाको काम पनि केही मात्रामा पचाउने हुन्छ।
हो
यहाँबाट खाना त्यसपछि गयो पेटमा, पेटबाट आन्द्रामा, यहाँबाट राम्रोसँग चपाएर गएको खाना सोचिन पनि सजिलो भयो, पाचन प्रणाली पनि मजाले पच्ने भयो।
हो
तर उसले जबरजस्ती खाछ भने त्यो राम्रोसँग पच्ने नै भएन।
खास होइन,
अनि बच्चाको कसरी वृद्धि विकास हुन्छ? पौष्टिक आहारहरू नै शरीरले सोध्दैन, हो कि भन्नु त।
सोध्दैन, हो
अनि त्यही भएर मोबाइल त एकदम खतरा नै हुन्छ। मोबाइल त्यसै बच्चाहरूलाई खानपिनको बेला दिनु हुँदैन उनीहरूले छेन, किनभने उसको माइन्डभरि सबै मोबाइलमा हुन्छ, उसले त्यो खानातिर खानाको स्वादै लिन पाएन, हो किन?
हुँदैन, पाएन, के पाकेको छ कसो छ चपाउनै भएन,
हाम्रो त मैले भने नि अघि नै सुरुमै हाम्रो संस्कार हाम्रो संस्कृति एकदम राम्रो। बच्चाहरूलाई त सङ्गोलमा सँगै बसाएर 1 वर्षभन्दा माथिको बच्चालाई भुइँमा छ भने भुइँमा बसाउने, गुन्द्रीमा, पटकीमा अथवा टेबल कुर्सीमा त्यहाँ बसाएर, अन्य बच्चाहरू छ, घरका अरू परिवार छन्, सँगै बसाएर खुवाएको राम्रो हुन्छ।
बसालेर बसालेर बसेर हो
आज भागहरू हाल्ने चलन हुन्थ्यो हाम्रो, हामी सानो सानो हुँदा, कसले चाँडी खाने त भनेर गेमहरू खाने समयलाई एउटा गेमको रूपमा लियौँ।
हजुर खाने गेमको रूपमा
यो खै खाने समय भने त बच्चा त तर्सिहाल्छ, बच्चालाई खानासँग त एकदम डर लाग्छ, हो कि भन्नु त।
हो हो
त्यही भएर त्यो खाना खाने समयलाई यदि हामीले फनको रूपमा लिन सक्यौँ, यो त खेल्ने समय हो है, खाने होइन, यो त खेल्ने समय हो भनेर उनीहरूलाई त्यो दिमागमा त्यस्तो पर्नु पऱ्यो। जबरजस्ती एकदम चोइट्याएर खुवाइदिने होइन, भोगै लागेको छैन, 3 घन्टामा 2 घन्टाभित्रै फेरि अर्को खाना खुवाइदिने, मेरो छोराले त खाएन भन्दै आमाहरू धेरै आउनुहुन्छ।
हो
हजुर पनि कतिपल्ट बच्चा लिएर आउनुभयो, मैले हजुरहरूलाई जहिले पनि भन्ने जबरजस्ती कुनै पनि खाना बच्चाले नदिने, किनभने एकपटक त्यो खानाप्रति उसको नकारात्मक सोच आयो भने जिन्दगीभर उसलाई त्यो नराम्रो असर हुन्छ है, खाना मिठो छैन भन्छ उसले, झन् त्यो देख्ने बित्तिकै टाढा भाग्ने भइहाल्छ।
हो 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 नराम्रो असर गर्छ।
त्यही भएर बच्चालाई खाने समयलाई फनको रूपमा एकदम खेल्ने इन्भाइरोमेन्टको रूपमा लिन सक्यो भने बच्चाहरूलाई खुवाउन सकिन्छ र उनीहरूले मजाले मनदेखि चपाई चपाई खायो भने त्यो मजाले हजम पनि हुन्छ, सबै पौष्टिक आहारहरू सोचिनु पनि सोचिन्छ, अनि बच्चाको वृद्धि विकास त त्यतिकै हुने भयो।
हजुर हो तर कस्तो विडम्बना, अब घर घरमै त्यो मोबाइल बिना।
त्यो छ कुरा। छ मोबाइल छ, अहिले यो इलेक्ट्रोनिकको युग छ होइन, त्यो भएर त्यसमा चाहिँ अलिकति परिवर्तन गर्नु जरुरी छ।
हजुर हजुर सानैदेखि त्यो लत भयो कि
लत भयो। अनि अब त्यो मोबाइलका अन्य कुराहरू पनि छन्, त्यसले अब दिमागमा नराम्रो असर पुर्याउनु भयो। इमिडिएटली तपाईँले आँखामा, आँखाबाट दिमागमा बच्चाहरूलाई निद्रा नलाग्ने, एन्जाइटी हुने, मुटु ढुकढुक हुने, सपनामा बरबराउने, बिस्तारामा पिसाब गर्ने, कब्जियत हुने, मोटोपन बढ्ने, थाइरोइडको समस्या, विभिन्न समस्याहरू ल्याइदिन सक्नु।
आँखामा। हो हो ठिक छ। जस्तो तपाईँ कहाँ आउने जुन बालबालिका बिरामी हुनुहुन्छ होइन, जस्तो कति प्रतिशत जति मोबाइलकै कारणले आउने जस्तो?
हजुर, 20 देखि 25%।
मोबाइलकै कारण। ओहो
सबै मैले भने नि त, इन्फेक्सियस डिजिज त हाम्रो यो डेभलपिङ कन्ट्रीमा छ, त्यो बाहेक अहिलेको यो क्रोनिक डिजिजहरू मोबाइल, ओबेसिटी, मोटोपन, खाना नखाने सबै मोबाइलका समस्या त हुन् नि।
हो।
स्कुल नजाने, निद्रा नलाग्ने, यो सबै।
ए अब हामी दौड्थ्यौँ, रुख चढ्थ्यौँ होइन, अब कति रमाइलो हुन्थ्यो।
हजुर, हो हो हो, खाना बच्चा एक्लै बसिरहेको हुन्छ, कोठाभित्र एक्लै बसिरहेको हुन्छ, पाहुना आयो पाहुनासँग गएर बस्दैन।
अब अहिले त मोबाइल हेऱ्यो, खाना खायो, घरमै बस्यो। हो
हजुर पनि बच्चा लिएर कहीँ घर जान्थ्यो, बच्चा गएर त्यो घरमा पहिले सोध्छ वाइफाईको पासवर्ड के हो, अनि त्यो बच्चा त्यही मोबाइलमा बसिरहन्छ।
हो
हामीले पनि आफ्नो मोबाइल दिइहाल्छौँ, हाम्रो पनि कमजोरी छ, हामीले सकभर बालबालिकाको अगाडि मोबाइल नचलाउने। अहिले त धेरैजसो बुवाहरू विदेशमा हुनुहुन्छ, अनि आमाहरूलाई त्यो जति बेला पनि बुवा आमा त्यो कम्युनिकेट गर्ने, उसले त देखिरहेको हुन्छ, मेरो आमा बुवाले चलाउँछन् भने मैले किन नचलाउने, त्यो पनि ठिकै कुरा हो होइन।
हो हो
त्यही भएर सकभर बालबालिकाहरू अगाडि मोबाइल यदि हामीलाई चलाउनु छ भने उनीहरूबाट टाढा भएर अर्को कोठामा गएर पनि त चलाउन सकिन्छ, त्यो गर्न जरुरी छ।
हो हो। होइन, हामी पनि अब जस्तो बालबालिका आफूसँगै भयो भने आफ्ना कति कामहरू गर्न भ्याइँदैन होइन, यसलाई टाढा पठाइदिउँ।
हो हो, मैले त अब मेरो बच्चाहरूले पनि मैले सबैलाई सिकाउँछु, फेरि मेरो बच्चाहरू पनि चलाउँछ, तर मैले उनीहरूलाई धेरै कन्ट्रोलमा राखेको छु।
तपाईँको आफ्नो अनुभव सुनाउनु न, यो के छ? हो हो
मैले अलिकति बाहिरको यो सृजनशील कामहरू पनि गर भन्छु, कहिलेकाहीँ करेसा बारेमा पनि गर्न पठाउँछु, आफ्नो कामहरू आफै गर्नुपर्छ भनेर सिकाइरहेको हुन्छु।
हजुर
तर हामी सबैले, हामी सबैजनाको, मैले मात्रै भनेर भएन कि यो कम्युनिटीलाई नै हामीले स्वच्छ बनाउनलाई हाम्रा बालबालिकाहरूलाई मोबाइलदेखि टाढा राखिदिउँ, टिभीदेखि टाढा राखिदिउँ, सर्टेन समय छुट्याइदिउँ, त्यो समयमा उनीहरूले त्यो मोबाइलको अथवा त्यो टिभीको इन्जोय गरोस्।
हो हो हो। यो हो, तपाईँलाई यो जस्तो स्वास्थ्यको दृष्टिकोणले हेर्नुभयो, मलाई यसो भावनात्मक दृष्टिकोणले पनि हेर्छु कि डाक्टर साहब, जस्तो एउटा बच्चालाई चाहिँ मोबाइल चाहिन्छ कि आमा भन्दा उसले मोबाइल भन्ने के कस्तो हेर्नु त भावनात्मक रूपमा, बा चाहिन्छ कि आमा भन्दा मोबाइल, के अरे मोबाइल भने मोबाइल भन्छ क्या, आयो नि।
हजुर, हो हो, भावनात्मक है, त्यही भएर लाग्छ।
तपाईँलाई लाग्दैन यो भाव?
त्यही भएर हामीहरूले सकभर त्यस्तो इलेक्ट्रोनिक्स डिभाइसहरू, यो फोन, मोबाइल, टिभी जस्ता चिजहरू बच्चाहरू स्कुलबाट आयो भने उनीहरूलाई समय दिने के, टाइम दिने, आफूले रिसिभ गर्न जाने स्कुलमै उनीहरूलाई समय दिने, आत्मीयता बढाउने, त्यसपछि उनीहरूलाई सरसफाइ गरेर हातहरू धुन पठाएर कपडाहरू चेन्ज गरेर आफूले अलिकति समय, हामीले हाम्रो पनि कमजोरी छ, म पनि व्यस्त हुन्छु, म पनि व्यस्त चिकित्सक हो, अनि आफूले पनि अलिकति बच्चाहरूलाई समय दियो भने राम्रो।
हो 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 हो। अब यसमा एउटा मेरो घटना छ, मैले पछि आर्टिकल पनि लेखेँ है।
हजुर,
अब मेरो छोरी स्कुलबाट आयो अनि मैले ढोका खोल्छु, ढोका खोलिदिँदाखेरि त यसो छोरालाई अँगालो हालो अरू गरौँ भन्दा छोराको चाहिँ हात चाहिँ मेरो पकेटमा जान्छ कि, अनि उसले मोबाइल
है,
अनि अब मसँग गफ गरोस् भन्ने हुन्छ नि त मेरो अरूहरू।
हो नि, उनीहरूलाई स्कुलबाट कति बेला घर जाउँ र मोबाइलै निकालौँ भन्ने हुन्छ।
यसमा हामी अलिक मोबाइल चलाऊ भन्ने खाले हुन्छ।
यसमा उनीहरूलाई हामीले अलिकति टाइम कम दिएर पनि यो टाइम अलिकति बुवा आमाले, किनभने सबैभन्दा नजिकको साथी त हाम्रो बुवा आमा नै हुन्छ बच्चा बच्चीको लागि।
हजुर
टाइम चाहिँ हामीले दिनैपर्छ आफ्नो छोराछोरीहरूलाई।
हो। स्क्रिन टाइम शून्य बनाउन सकिँदैन, समय त्यस्तै छ, तर त्यसलाई जस्तो कम्तीमा एक दिनमा 1-2 घन्टा, 1-2 पटक
कम कम, हजुर, 1-2 घन्टा, हजुर हजुर, त्यो पनि उमेर अनुसार हुन्छ।
उमेर अनुसार।
बच्चाको 2 वर्षभन्दा मुनिको बच्चाहरूलाई त नदिएकै राम्रो, 2 वर्षभन्दा माथिकालाई अलिकति आधी घन्टा, त्यसपछि अलिकति ठुलो भयो भने 1 घन्टा, त्यसरी बढाउँदै जान सकिन्छ।
हजुर हजुर। ए अब यो खाना खाने बेला चाहिँ स्वास्थ्यका दृष्टिले पनि राम्रो मानिएन, त्यति बेला चाहिँ गर्नु नै भएन।
राम्रो भएन खाना खाने बेला त दिनै भएन, मोबाइल दिनै भएन।
हजुर।
मैले अघि नै भनिसकेँ नि, उनीहरूलाई त्यो खानाको पनि स्वाद उनीहरूले निल्न नपाउने भयो। अर्को कुरा उनीहरूको पौष्टिक आहारहरूको शोषण शरीरले सोच्न राम्रोसँग सोच्दैन, त्यही भएर त्यो दिन राम्रो होइन, स्वास्थ्यको लागि एकदम नराम्रो असर पुर्याउँछ
अब यो मोबाइलको स्क्रिनमा चाहिँ त्यहाँका विषयवस्तुहरूको हिसाबले पनि बालबालिकालाई चाहिँ कतिको अभिभावक सचेत देख्न सकिन्छ र?
हो नि। हो, अभिभावक ज्यूहरू अझै पनि सचेत भएको देख्दैन। बच्चाले मोबाइल लाउँछ एक्लै गएर, उसले ठुलो बच्चा छ भने त उसले नराम्रो मुभीहरू पनि हेर्ने भयो, नराम्रो चिजहरू हेर्ने भयो, नराम्रो गेमहरू खेल्ने भयो, त्यसले गर्दा भोलि गएर समाज, घरमा, समाजमा नराम्रो असरहरू पुर्याउन सक्छ।
हो हजुर, खेल्ने भयो। हजुर हजुर हो
त्यही भएर मोनिटरिङमा, आफ्नै निगरानीमा बच्चा बच्चीहरूलाई मोबाइल दिएको राम्रो, केही समयको लागि सर्टेन समय छुट्याएर।
हो। ए ए अर्को कुरा चाहिँ बालबालिकासँग सम्बन्धित के छ भने, जस्तो मोटोपनको कुरा छ भने एकातिर चाहिँ मेरो बालबालिकाको चाहिँ तौल कम भयो भन्ने अर्को पनि देख्न सकिन्छ।
हजुर हजुर,
जस्तो उमेर अनुसार यति यति तौल हुँदा ठिकै हुने भन्ने अथवा के छ यो विषयमा?
हो, नर्मली म हजुरलाई सजिलो तरिका, नर्मली बच्चा हाम्रो नर्मल वेट भनेको 2.5 देखि 3.5 केजी बच्चा जन्मिँदा हजुर, त्यसको 3 देखि 5 महिनामा बच्चाको तौल डबल हुनुपर्छ।
जन्मिँदा। हजुर
मोटामोटी होइन। जस्तो 2.5 किलो बच्चा थियो भने 3 महिनादेखि 5 महिना 5 किलो हुने भयो होइन।
5 किलो हुनु पर्यो। हजुर।
3 किलो बच्चा थियो भने 3 गुणा 6 किलो हुने भयो।
6 किलो हुनु पर्यो। हजुर।
त्यस्तै गरेर एक वर्षमा 3 गुणाले, होइन 3 किलो थियो भने 9 किलो हुने भयो।
12 किलो, ए 9 किलो, 9 किलो, 9 किलो। हजुर।
त्यसरी 4 वर्षमा 4 गुणा यसरी बढिरहन्छ। तर धेरै आमाहरूलाई चिन्ता भइजान्छ, मेरो बच्चा अरूको बच्चा जस्तो बढेन, मेरो बच्चा मेरो भाइको छोरा जस्तो अथवा छिमेकीको बच्चा जस्तो भएन।
हजुर। भएन।
एउटा उनीहरूको आफ्नो ग्रोथ अनुसार बढेको छ कि छैन।
ए
बेला बेलामा जस्तो पहिलो 6 महिनामा चाहिँ आफ्नो बालरोग विशेषज्ञलाई प्रत्येक महिनामा जचाएको राम्रो हुन्छ।
हजुर।
त्यसपछि 2-3 महिना 2-3 महिनामा एक वर्षमा जचाउँदा राम्रो। त्यसपछि सालमा एकपटक यो चाहिँ नर्मली रुटिनली चेक गराएको राम्रो हुन्छ।
हजुर। ए यो पनि एउटा महत्त्वपूर्ण कुरा भयो होइन।
हजुर हजुर, हामी कहाँ बिरामी भएपछि मात्रै ल्याउने गरिन्छ।
हामी कहाँ चाहिँ बच्चा बिरामी भयो हो। हजुर।
बच्चा जन्मिसकेपछि एकपल्ट बालरोग विशेषज्ञले हेर्नै पर्यो, उसमा कुनै कन्जेनाइटल जन्मजातै केही एनोमोलीहरू छ कि छैन त्यो पत्ता लगाउनु जरुरी छ।
हजुर। हजुर।
पहिले जन्मेपछि बच्चाको चेक जाँच हुनु पर्यो।
हजुर।
त्यसपछि प्रत्येक महिनामा यो भ्याक्सिनहरू पनि त्यसरी नै मिलाइएको छ, त्यो हस्पिटल भिजिट होस् भनेर भ्याक्सिन लगाउने समयमा आएको बेला डक्टर साहबलाई, डक्टर हुन्छ अथवा स्वास्थ्य कर्मीलाई देखाएको राम्रो हुन्छ।
हजुर।
र त्यो मैले भने नि पहिलो 6 महिनामा महिना महिना दिनमा, त्यसपछि 2 देखि 3 महिनामा देखाएको राम्रो।
हजुर। हजुर।
त्यसपछि एक वर्षपछि त बच्चा पनि अलिकति ठुलो हुन्छ, उनीहरूको इम्युनिटी पावर पनि बढी हुन्छ र उनीहरूलाई सानतिनो सङ्क्रमण हुने सम्भावना पनि कम हुन्छ।
हजुर। हजुर।
त्यसपछि 3 देखि 6 महिनामा एकपल्ट भिजिट गरेको राम्रो, 2 वर्षमा।
अनि त्यही अब मोटोपनको कुरा
हजुर, मोटोपन भनेको बच्चाहरू एउटा त कहिलेकाहीँ केही सिन्ड्रोमहरू हुन्छ, जन्मजातै सिन्ड्रोमिक बच्चाहरूलाई त्यस्तो मोटोपन बढ्छ। कहिलेकाहीँ थाइरोइडको कारणले पनि मोटोपन बन्छ र कहिलेकाहीँ खानपिनको कारणले, कहिलेकाहीँ यो मोबाइलको कारणले मोटोपन बढ्ने हो।
बढ्छ कारणले।
र मोटोपन आफैमा एउटा रोग हो बच्चाहरूमा र त्यो मोटोपनलाई जति सक्यो उनीहरूलाई फेरि त्यो एक्सर्साइज योगाका कुराहरू आउँछ।
ए बच्चाको पनि एक्सर्साइज हुन्छ जस्तो कति माथिकोलाई?
ठुलो ठुलो 2 वर्षभन्दा माथि उनीहरूलाई हामीले बिस्तारै फुटबलहरू होइन खेल्न दिने, बाहिर करेसाबारीहरूमा आफूसँगै घुमाइहाल्ने, टिभीमा मोबाइलमा उनीहरूलाई झुन्ड्यो भने त त्यो आफैमा एउटा रोग हुने भयो, मोटोपन त्यसले बढ्दै जाने भयो।
ए गर्न दिने रोग भयो। हजुर। ए यसो हिँडाउने साँझ
हजुर, घर व्यवहारका कामहरूमा पनि अलिकति लगाउँदा राम्रो हुन्छ।
लगाउने। ए हामी कहाँ त बच्चालाई घरको कामै लगाउनु हुँदैन।
त्यो एकदम आवश्यक पनि छ।
हजुर।
अहिलेको मैले भने नि अघि, बच्चालाई घरका सबै कुराहरू सिकाउनु, संस्कार सिकाउन जरुरी छ।
हजुर।
उनीहरूलाई तरकारी केलाउन, ठुलो बच्चा 2 वर्ष 3 वर्षभन्दा माथिको बच्चाहरूलाई त हामीले सँगै राखेर तरकारीहरू बनाउने, करेसाबारीमा काम लगाउने, कहिलेकाहीँ झाडुहरू लगाउन सिकाउने, यो त एकदम जरुरी छ।
हजुर। हो। हो। हो।
आफ्नो काम आफै गरेको राम्रो,
अब हाम्रो जस्तो सोसाइटीमा कस्तो देखिन्छ भने बच्चा सानो हुँदाखेरि उसलाई चाहिँ 24 आवर नै आफ्नो निगरानीमा राख्ने, हेर्ने, के भयो कसो भयो भने एकदम चासो दिने। अब विद्यालय जान थाल्यो भने चाहिँ यो ठुलो भइसक्यो, अब यो बच्चाको हेरचाहको कुराहरूलाई चाहिँ हामी।
एकदम जरुरी छ त्यो।
हजुर।
जस्तो बच्चाहरू नर्मली अब स्कुल जाने बच्चाहरूलाई पनि त्यही अनुसार जस्तो उनीहरूलाई कतिको प्यार चाहिन्छ, जाने बेला ऊ आमा बुवालाई दिनभरि छोडेर गएको हुन्छ, उसलाई माया गरेर हक गरेर स्कुल पठाउनु पर्यो, आउँदा उसलाई त्यही अनुसार रिसिभ गरेर पठाउनु पर्यो।
हो। हजुर। गर्नु पर्यो। हजुर।
त्यसपछि त्यो यो उमेरमा जस्तो बच्चा स्कुल जाने 4 देखि 5 वर्षको उमेरमा त्यति बेला बच्चाहरू धेरै चकबगे हुन्छ, कहिलेकाहीँ चोटपटकहरू लाग्ने डर हुन्छ, दुर्घटना हुने डर हुन्छ, त्यस्तो कुरामा सावधानी अपनाउनु पर्ने हुन्छ।
हजुर। हजुर।
त्यस्तै गरेर ठुलो बच्चाहरू छ, टिनेजरहरू छ भने तिनीहरूमा त्यति बेला हर्मोनको चेन्ज हुने समय हो। त्यो विभिन्न हर्मोनहरूको कारणले पनि केही स्वास्थ्यमा समस्या ल्याएको हुनसक्छ। अर्को कुरा त्यति त्यो उमेर भनेको टिनेज भनेको उनीहरूले आफूलाई एकदम आजादी फिल गर्ने समय हो र त्यति बेला उनीहरू सोसल आफ्नो समुदायमा नराम्रो लततिर पनि लाग्न सक्छ, नसाहरूतिर पनि लाग्न सक्छ,
ए हजुर। हो। लाग्न सक्छ।
कुसङ्गत भयो भने, सङ्गत राम्रो भएन भने विभिन्न सामाजिक समस्याहरू आउन सक्छ। त्यसमा पनि आफ्नो बच्चाहरूलाई स्कुल पठाए।
यो प्रिटिन र टिनेज भनेर अलि फरक।
हजुर, प्रिटिन भनेको हजुरको 9 देखि 12 वर्षको बच्चाहरूलाई प्रिटिन, टिन भनेको 12 वर्ष 13 वर्षदेखि 19 वर्षसम्मको।
12 वर्ष। हजुर। भन्दा 50। अनि प्रिटिनको कास के त्यति बेला अलि बढी?
यति बेला बच्चाहरूले यो उमेरमा 9 देखि 12 वर्षसम्मको बच्चाहरू छ नि, उनीहरूलाई एकदम माया चाहिन्छ, उनीहरूले यो साथीहरू बनाउने समय हो, उनीहरूलाई यति बेला अलि इन्सेक्योर फिल हुन्छ, आमा बुवाको एकदम प्यार चाहिने र बच्चाहरूलाई एकदम उनीहरूलाई फ्यामिलियर इन्भाइरोमेन्टमा आमा बुवाको प्यारमा एकदम हुर्किने समय हो।
हजुर। हजुर। हो। प्यार। है, यहाँले प्यार भनेपछि म अर्को कुरा जोड्न खोजेको, जस्तो एउटा बच्चा जन्मियो होइन, फेरि अर्को जन्मियो कि, अनि त्यो पहिला हो यो
हजुर, हो, त्यति बेला पनि त्यो पहिलाकोलाई त्यो अर्को बच्चालाई आमा बुवाको काखमा भइरहने अनि उसलाई अलिकति ईर्ष्या स्वभाव हुन्छ, त्यो प्राकृतिक कुरा हो।
अर्को नहुने,
र त्यस्तो अवस्थामा उसलाई पनि प्यार उसले, किनभने त्यो आमासँग ऊ जोडिरहेको थियो, अर्को बच्चा जन्मियो, उसको भाइ जन्मियो, बहिनी जन्मियो, अनि उसलाई ओ मेरोमा आमाले मलाई केयर गर्दैन भन्ने एउटा फिल माइन्ड आउँछ।
यो पनि ठुलो हो।
हामीलाई पनि फिल हुन्थ्यो नि सानाको बेलामा। र त्यस्तो अवस्थामा के गर्ने त, त्यो बच्चालाई पनि सँगै यो हाम्रै तिम्रो भाइ हो भनेर उसलाई कसरी हुन्छ फकाएर उसलाई माया गरेर उसलाई पनि प्यारको जरुरी हुन्छ।
हो हो हो। गर्नु पर्यो। हो।
त्यो चाहिँ आमा बुवाले त्यो अथवा हजुरबुवा हजुरआमाहरूले त्यो भूमिका निर्वाह गर्नुपर्छ।
मलाई चाहिँ घरमा आउने मान्छेहरूले सोध्नुहुन्छ कि नानीलाई कस्तो छ भनेर, अनि मलाई पछि छोराले भन्छ किन मलाई सोधेन बाबा यसले भन्छ कि त्यो सानोलाई नै बढी सोच्ने, केयर गर्ने, अनि मेन्टली।
हजुर। हो, सानोलाई त अटोमेटिक अब त्यो डेफिनेटली अब बढी केयर हुने भइगयो होइन, तर ठुलो जुन बच्चा छ उसलाई पनि केयरको जरुरी हुन्छ।
हजुर हजुर हो है। अब एउटा चाहिँ खास यो बच्चाहरूलाई हुने अलि धेरै भइराख्ने यो झाडा पखालाको अलिकति कुरा गरौँ न।
प्रायः जसो बच्चाहरू बिरामी हुने भनेकै मौसमको कारण हुन्छ।
हो
मौसम परिवर्तन हाम्रो नेपालमा कति 4 किसिमको मौसम छ कि 6 किसिमको, अनि यो मौसम परिवर्तन भएसँगै बच्चाहरू जस्तो गर्मी दिनमा त्यही अनुसार भाइरल इन्फेक्सन हुने, चिसो दिनका भाइरसहरू इन्फेक्सन हुने, त्यसले गर्दा प्रायः जसो बच्चाहरूमा हुने सङ्क्रमण भनेको भाइरसको कारण, चाहे निमोनिया होस् चाहे पखाला होस्, सबै भाइरसको कारणले।
हो हजुर हजुर हो हजुर
भाइरसले गर्दा सङ्क्रमण भयो भने प्रायः जसो सबै अङ्गहरूलाई असर गर्छ, पाचन प्रणालीलाई गर्छ, फोक्सोलाई गर्छ, मुटुलाई गर्छ।
हजुर
त्यही भएर यो मौसमी समस्याहरू हुनसक्छ बच्चाहरूलाई। पखालाहरू प्रायः जसो मौसमको कारणले हुने गर्छ, भाइरल पखाला हुनसक्छ। यो पखालामा पनि अब बच्चाहरूले स्तनपान राम्रो गरिरहेछ, पिसाबको मात्रा ठिक छ होइन, तालु गडेको छैन, आँखामा आँसु छ, मुखमा थुक छ भने चिन्ता गर्नु पर्दैन। अहिले यो चिसो दिन छ, 10 देखि 14 दिनसम्म चल्ने एउटा भाइरल डायरिया अहिले पनि बच्चाहरूमा देखिया छ। त्यही भएर त्यस्तो अवस्थामा स्तनपान चाहिँ गराइराख्ने, बच्चामा अलिकति जलवियोजन भयो, पानीको मात्रा कम भयो भने जीवनजल पानी खुवाउने, जिङ्कको झोल पाइन्छ भने जिङ्कको झोल पनि खुवाउने, त्यसले यो रोगसँग लड्ने क्षमता बढाउँछ। र नर्मल खानाहरूमा दालको रस, गेडागुडीको रस र मौसम अनुसारको फलफुल, जस्तो सुन्तलाको मौसम छ अहिले चिसो दिन छ, सुन्तलाको जुसले त पखाला लागेको बेला जलवियोजन हुन दिँदैन, फाइदा गर्ने भयो। त्यसमा पोटासियम हुन्छ, त्यो पोटासियम पनि आन्द्राको स्वास्थ्यको लागि एकदम फाइदाजनक हुन्छ। त्यही भएर मौसम अनुसारको फलफुलहरू पनि दिन मिल्छ।
हजुर
दही दिन मिल्छ, दहीमा ल्याक्टोब्यासिलस हुन्छ, त्यो आन्द्रा पखाला लागेको बेला आन्द्राको स्वास्थ्यको लागि त्यो एकदम फाइदाजनक हुन्छ दही।
हजुर
अनि केला, केला पनि राम्रो, केलामा पोटासियम हुन्छ, पखाला लागेको बेला त्यो पनि एकदम फाइदाजनक हुन्छ।
हजुर
त्यही भएर पखाला लागेको बेला जीवनजल पानी खुवाउने, बच्चालाई केही खतराका लक्षण छन् कि छैनन् त मैले अघि भने जस्तै त्यो लक्षण छ भने एकपटक चिकित्सक अथवा स्वास्थ्यकर्मीको सल्लाह लिँदा राम्रो हुन्छ।
हजुर मैले
नत्र स्तनपान गरिरहेछ, पुचुर पुचुर दिनमा 8-10 पटक पनि दिशा गरिरहेछ, बच्चाको तौल पनि घटेको छैन, बच्चा एकदम एक्टिभ छ, प्लेफुल छ भने चिन्ता गर्नु पर्दैन।
हो। यो जस्तो बच्चालाई सामान्य ज्वरो आयो अथवा अघि हामी भने जस्तै झाडा पखाला भयो भने अनि अब डाक्टर कहाँ किन लग्नु पर्यो, ज्वरो आएको रहेछ ल यो औषधि ल्याएर खुवाउने, त्यो आफै चाहिँ गर्ने कि यो कतिको खराब कुरा हो र यसले अहिले हो
हजुर। हो, बच्चालाई आमाहरूले खुवाउने, बुवाहरूले खुवाउने भनेको साधारण सिटामोल मात्रै हो। यदि ज्वरो 99 भन्दा माथि छ भने त्यस्तो अवस्थामा ज्वरो आयो भने बच्चाहरूलाई सिजर आउने डर हुन्छ, झट्का आउने डर हुन्छ। त्यही भएर सिटामोल आमाहरूले डक्टरको सल्लाह अनुसार, तौल अनुसार कति तौल छ त्यही अनुसार त्यही डोजमा सिटामोल चाहिँ खुवाउन सक्नुहुन्छ।
हो
तर अन्य औषधिहरू, एन्टिबायोटिकहरू अथवा खोकीको औषधिहरू कुनै पनि बच्चालाई डक्टरको सल्लाह बिना अथवा स्वास्थ्यकर्मीको सल्लाह बिना दिनु हुँदैन।
हजुर हजुर।
त्यसले कहिलेकाहीँ बच्चाहरूको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ, खतरा हुनसक्छ, कहिलेकाहीँ मृगौलामा असर हुनसक्छ, कलेजोलाई असर पुर्याउन सक्छ। त्यही भएर त्यो दिनु हुँदैन त्यसरी डक्टरको सल्लाह बिना।
अघि यहाँले पनि भन्नुभयो जस्तो मौसम अनुसार चाहिँ बालबालिकाहरू बिरामी हुने अरू अरू हुने भन्ने हुन्छ, जस्तो यो मौसम अनुसार कसरी हेरचाह गर्ने, जाडोमा गर्मीमा यो केही छ त्यस्तो कुराहरू चाहिँ?
हजुर, हो, जस्तो जाडो दिन छ भने अहिले जस्तो मौसमले पनि कसरी मिलाइदिएको छ भने बसन्त चाहिँ फलफुलहरू पनि मौसम जस्तो सुन्तलाकै कुरा गरौँ ल होइन, अहिले चिसो दिन छ, सुन्तलाकै कुरा गरौँ।
ए हो
धेरै आमाहरूलाई के भन्छ भने सुन्तला खुवायो भने चिसो लाग्छ होइन, यो चिसो दिनमा दिनु हुँदैन भन्ने छ। तर प्रकृतिले हामीलाई मौसम अनुसारको फलफुल दिया हुन्छ। प्रकृतिले जुन फलफुल दिया हुन्छ त्यो फलफुल एकदम बेस्ट हुन्छ त्यो मौसमको लागि।
हुन्छ,
अहिले जस्तो पखाला चलिरहेको छ बच्चाहरूमा, हामीले सुन्तलाको रस दियौँ भने पखालामा लाएर पानी चाहिन्छ, सुन्तलामा त पानी प्रशस्त हुन्छ होइन।
प्रशस्त छ। हजुर
अनि सुन्तला फलफुल भन्नु बित्तिकै पोटासियमको पनि एउटा राम्रो स्रोत हो।
हो
पखाला लाग्दा पोटासियम शरीरबाट निक्लिन्छ, त्यसले त्यो रिप्लेस गर्ने मद्दत गर्ने भयो र भिटामिन सी हुन्छ त्यसमा, त्यसले रोगसँग लड्ने क्षमता बढाउने भयो।
हजुर हजुर
रुगाखोकी लागेको बेला पनि त्यही हो, भिटामिन सीको एउटा राम्रो स्रोत भए हुनाले रुगाखोकी लागेको बेला भिटामिन सी एकदम जरुरी हुन्छ।
जरुरी छ। हजुर
त्यही भएर सुन्तला भिटामिन सीको, एन्टिअक्सिडेन्टको, फाइबरको, पानीको राम्रो स्रोत भए हुनाले अहिले चिसो दिनमा मौसम अनुसारको पखालामा अथवा निमोनिया भएको बेला सुन्तला दिन मिल्छ, रुगाखोकी लागेको बेला सुन्तला दिन मिल्छ।
हजुर खुवाउनुपर्छ, दिन मिल्छ, तर हामी कहाँ त्यो छैन होइन।
हामी कहाँ अलिकति डर हुन्छ, त्यही हो। यस्तै यस्तै कुराहरू अवेर गर्न मैले बेला बेलामा भिडियो सन्देशहरू पनि गाएको हुन्छु।
हो अरू यस्तै मौसमकै कुरा गर्दाखेरि हजुर
अब गर्मी दिन छ, गर्मी दिनमा पनि अब मौसम अनुसारको अब पखाला लाग्यो बच्चालाई भने हामीले जीवनजल पानी दिनु पर्यो होइन। अब अनि के अरे दही छ भने दही, केला त्यो पनि दिने।
हजुर
दहीमा मैले अघि पनि भने ल्याक्टोब्यासिलस हुन्छ, केलामा पोटासियम हुन्छ, पखाला लाभ बेला दही र केला त एकदम अमृत समानै हुन्छ, जीवनजल पानी दिने, यी कुराहरू छ।
हजुर।
र सरसफाइका मापदण्डहरू, हात साबुन पानीले धुने, यस्ता कुराहरूमा चाहिँ बढी मात्रामा ध्यान दिनुपर्छ।
कतिको अभिभावकहरू सचेत पाउनु भएको छ यहाँले अहिले हेर्दाखेरि?
अहिले पहिलेभन्दा त अहिले जस्तो मिडियाको कारणले गर्दा धेरै अभिभावकज्यूहरूले, अरू चिकित्सकहरूले पनि बोलिरहनु भएको हुन्छ, अहिले स्वास्थ्य सम्बन्धी परामर्श दिनुभएको हुन्छ।
ए हो हो
त्यसले गर्दा पनि मिडियाको कारणले गर्दा धेरै सजिलो भएको छ, धेरै सजग हुनुभएको छ।
हजुर
गाउँ गाउँमा यो मिडिया अहिले यो फेसबुक, युट्युब, टिकटक गाउँ गाउँमा हेर्नुहुन्छ र उहाँहरूले पहिले नै यो यस्तो लागेको छ मेरो बच्चालाई भनेर भन्न आउनु भएको हुन्छ।
हजुर
र अर्को भने स्वास्थ्य स्वयंसेविका, उहाँहरू पनि एकदम कम्युनिटीको त म उहाँहरूलाई डक्टरै भन्छु, उहाँहरूलाई सल्लाह गर्नैपर्छ।
हो लाग्नुपर्छ। हजुर हो
उहाँहरूले निमोनिया र पखाला त एकदम डायग्नोस गरेर यो निमोनिया भइसक्यो भने, किनभने WHO जुन क्लासिफिकेसन छ यतिदेखि यतिसम्म सासको गति भयो भने यो उमेरसम्मलाई निमोनिया भनेर भनेको छ।
हो नि।
अनि उहाँहरूलाई त्यही अनुसार तालिम पाउनुहुन्छ र उहाँहरूले तुरुन्तै बच्चाले यदि कोखा हानेको छ, चाहिँ चाहिँ सास फेलेको छ अथवा पखाला लाबेला जलवियोजनका कुनै सङ्केत देख्ने बित्तिकै उहाँले तुरुन्तै रिफर गरिदिइहाल्नुहुन्छ। त्यसको लागि उहाँहरूलाई त सल्लाह गर्नै पर्छ कम्युनिटीको डक्टर साहबहरू। हाम्रो नेपाल जस्तो ठाउँमा, यस्तो विकासोन्मुख देशहरूमा त्यस्ता ट्रेन म्यान पावर एकदम जरुरी छ, स्वास्थ्य स्वयंसेविका जस्ता।
हजुर यो बच्चाको एलर्जीको कुरा छ नि डाक्टर साहब।
हजुर, कुनै कुनै खानाको एलर्जी हुनसक्छ, कहिलेकाहीँ मौसमको कारणले पनि हुनसक्छ, जस्तो सबैलाई हुँदैन, जस्तो आमा बुवालाई थियो, कहिलेकाहीँ जेनेटिक कारणले पनि हुनसक्छ।
हजुर
कुनै कुनै बच्चालाई जस्तो दुधकै एलर्जी हुनसक्छ, होइन, कहिलेकाहीँ पिनटको बदामको एलर्जी हुनसक्छ, कहिलेकाहीँ समुद्री खानाको एलर्जी हुनसक्छ।
हो हजुर
त्यही भएर कुनै नौलो खाना खानुभन्दा अगाडि बच्चाहरूलाई थोरै मात्रा थोरै थोरै गरेर इन्ट्रोड्युस दिँदा राम्रो हुन्छ, नत्र त्यो एलर्जिक रियाक्सनहरू त खतरा हुनसक्छ।
हजुर
स्याहाँ स्याहाँ हुने, सास फेर्न गाह्रो हुने, कहिलेकाहीँ छालामा पुरै डाबरहरू निक्लिने, कहिलेकाहीँ बच्चाको ज्यान जाने डर पनि हुनसक्छ।
हजुर
त्यही भएर खानाको एलर्जी एकदम खतरा हुन्छ।
हजुर
नौलो खाना दिँदा बच्चाहरूलाई जहिले पनि थोरैबाट इन्ट्रोड्युस गरेर अथवा घरदेखि बाहिर टाढा जानुभएको छ भने सकभर त्यस्तो नौलो खाना नदिएको राम्रो, त्यस्तो हुन्छ।
हजुर हजुर। यो बाल स्वास्थ्यको त जति कुरा गर्यो गरिराख्ने होइन,
हजुर।
अरू केही छैन यहाँको। हामी मलाई त लाग्छ अर्को एपिसोड पनि हामी गर्नुपर्छ जस्तो लाग्यो, यति धेरै हुँदो रहेछ स्वास्थ्यका कुराहरू।
ए हुन्छ हुन्छ वचन। हजुर, हो हो हो, मलाई एकदम खुसी लाग्यो तपाईँले बिहानै आएर बालबालिकाको स्वास्थ्य सम्बन्धी जिज्ञासा राख्नु, मैले पनि केही समय बोल्ने मौका पाएँ, त्यसको लागि हजुरलाई पनि धन्यवाद।
आज सबै एउटैमा चाहिँ गर्न गए। हजुर हजुर हजुर। बिहान कति रमाइलो कुराकानी भयो यहाँसँग स्वास्थ्यका बारेमा। यो बाल स्वास्थ्यका बारेमा अझ थप लामो कुराकानी हामी गरौँला अर्को एपिसोडमा।
हजुर हजुर
जाँदा जाँदै एउटा प्रश्न चाहिँ अलि बाल स्वास्थ्यभन्दा फरक प्रश्न तपाईँसँग जोडिएको सोधौँ क्यार है।
हजुर हजुर, हुन्छ हजुर, प्लिज।
अहिले यो तपाईँको चाहिँ दौडधुप, सामाजिक रूपमा तपाईँको जुन एउटा क्रियाशीलता बढेर गएको छ, 84मा चाहिँ तपाईँ कुनै न कुनै पोलिटिकल पार्टीको चाहिँ उम्मेदवार बन्ने भन्ने चाहिँ बजारमा हामी एकदम त्यो व्यापक रूपमा सुनिराखेका हुन्छौँ।
हजुर,
यहाँकै मुखबाट सुनौ न।
त्यस्तो केही पनि होइन, मैले त आफ्नो जस्तो एउटा शिक्षकको पेसा पढाउने हो, एउटा किसानको काम कृषि गर्ने हो, एउटा कार्पेन्टरको काम काठको काम गर्ने हो। त्यही भएर म एउटा चिकित्सक, मेरो काम भनेको बिरामी जाँच्ने हो र आफूले जानेको कुरा समुदायमा गएर अवेरनेस दिइदिने हो, होइन।
हजुर हजुर
मैले गरेको त्यति मात्रै हो।
हजुर
अब हजुरले प्रश्न गरे जस्तो त्यो राजनीति गर्ने भने त राजनीतिज्ञले गर्ने हो, त्यो सम्बन्धी ज्ञान भएको राजनीतिमा एकदम कम्पिटेन्ट भएको मान्छेले राजनीति गरेर राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर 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 हजुर। होइन, हामी कहाँ चाहिँ एउटा कुराबाट सेलिब्रेटी हुने अनि त्यसैको चाहिँ क्यास लिएर चाहिँ राजनीतिमा जाने देखिन्छ, त्यो हिसाबले पनि मैले प्रश्न गरेको।
हजुर, त्यस्तो केही छैन। मलाई म जुन आफ्नो पेसा छु म यसमै खुसी छु, होइन, यसमै म ह्याप्पी छु।
हजुर
म जान्छु यहाँ बिरामीहरूलाई चेक जाँच गर्छु, आफूले सके जति उपचार गरिदिन्छु। कोही गरिब बिरामी छ भने उसलाई निःशुल्क रूपमा पनि चेक जाँच गरिदिन्छु।
हो।
अनि कम्युनिटीमा जान्छु, कम्युनिटीमा गयो भने मैले त्यत्तिकै माया पाइरहेको छु, आमा बुवाहरूलाई बिहान बिहान परामर्श गरिदिन्छु, बच्चा चेक गरिदिन्छु, म यसमै खुसी छु,
एउटा चाहिँ जनप्रतिनिधिले अथवा राजनीतिज्ञले पाउने भन्दा बढी माया पाइएको छ।
माया पाएको छु, होइन।
हजुर
डाक्टर भने सबैको कमन, सबैले माया गर्नुहुन्छ, कुनै पोलिटिकल पार्टी, कुनै समुदाय, कुनै वर्ग केही पनि भन्नु हुँदैन।
हजुर हजुर।
म सबैको माया पाएको छु, म यसमै खुसी छु है।
हस्, धन्यवाद।
हस्, thank you.